अब यो धेरै ठाउँमा त केही हुँदैन, यो काँक्रा केही नै भएको छैन, राम्रो छ है। अब यो भक्तपुरे लोकल काँक्रो हो।
हजुर।
अब यो टिप्नको लागि लगभग लगभग तयारी अवस्थामा भएको छ।
अँ
यसको गुदी मात्रै निकाल्ने हो, यति हुन्छ जम्मा। यो त अग्रिम सम्झौता छ, पुग्दैन। नेपालमा बिउ उत्पादन कम छ, तपाईँको गुणस्तरीय बिउ बनाउन सकेदेखि बजारको समस्या छैन। यस्ता यस्ता काँक्राहरू छन्।
अँ
अब एउटा त मकैभित्र काँक्रो खेती गर्दाखेरिमा एउटै खनजोत एउटै मलले चाहिँ दुईवटा उत्पादन लिन सकियो। योभन्दा पहिला आलुमा राखेको मल काँक्रोले लियो, काँक्रोमा राखेको मल मकैले लियो, अब मकैमा राखेको मल धानले लिन्छ भन्दा जस्तो एउटै खनजोतले दुईवटा बालीहरू सँगसँगै गर्न सकियो भने डबल उत्पादन लिन सकिन्छ। 80-90वटा काँक्रो चिरियो भने 1 केजी राम्रो बिउ निक्लन्छ।
जम्मा?
हजुर, महिनाको 1-1.5 लाख रुपियाँ कमाउन विदेशको खाडीमा जानु पर्दैन।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते।
नमस्कार,
तपाईँको अनि यो फार्मको पुरा परिचय दिनुहोला।
मेरो नाम रमेश प्रसाद शर्मा चापागाई हो। मेरो फार्मको नाम शक्ति कृषि तथा पशुपक्षी एकीकृत फार्म हो र फलेवास नगरपालिका वार्ड नम्बर 6 देवीस्थान 24 कुरिया।
तपाईँ कति भयो कृषि क्षेत्रमा लाग्नुभएको?
म 56-57 सालबाट यो कृषि क्षेत्रमा आबद्ध भएको छु र अहिलेसम्म निरन्तर लागिरहेकै छु।
अह त्यो बेलादेखि यो बेलासम्म कसरी टिकिरहनु भयो, कसरी सम्भव भयो यति लामो यात्रा?
अब कृषि भनेको तपाईँको यही क्षेत्रमा लागेपछि दुई पैसा आइरहेको छ। यो एकपछि एउटा कृषि काम गरेपछि त्यो लगत्तै अर्को बाली तयार हुन्छ, त्यो पछि अर्को गर्दै हामी यो चक्रबिन्दु जस्तै चलिरहेको हुन्छ। त्यो हुनाले चाहिँ हामी थोरै थोरै पैसाहरू पनि सङ्कलन गरेर आफ्नो घर खर्ची चलाउन सक्छौँ।
अह
नियमित लागिराख्नुपर्छ।
सुरुमा के गर्नुभयो कृषिमा?
मैले सुरुमा त भेटनरी चितवनबाट कृषि सम्बन्धीको भेटनरीको तालिम लिएर आएको 15 महिनाको। त्योबाट म यो क्षेत्रमा कृषिमा आबद्ध भएँ र पशुपालन कृषिलाई सँगसँगै अगाडि बढाउँदै कृषि क्षेत्रमै के गर्नुपर्छ भन्ने मलाई लाग्यो र यही ठाउँमा नियमित गर्दैछु।
सुरुमा के गर्नुभयो? पशुपालन गर्नुभयो?
सुरुमा मैले तपाईँको बाख्रा पालेँ, कुखुरा पालन गरेँ, अनि त्यसपछि उन्नत जातको घाँसहरू ल्याएर घाँसको नर्सरी पनि गरेँ।
कहिलेको कुरा यो?
अब यो 7-8 वर्ष 8-10 वर्षै भइसक्यो त।
यो अगाडिको।
हजुर। अनि त्यो गर्दै गएपछि अनि बल्ल गाई फार्महरू सञ्चालन गर्ने, बिउ उत्पादनतिर लाग्ने, तरकारीहरूमा लाग्ने, यहाँबाट तरकारीहरू बाहिर पनि पठाउने, त्यसरी गर्दै म यो क्षेत्रमै अगाडि बढिरहेँ।
अह अहिले चाहिँ के के गरिरहनु भएको छ?
अहिले विशेष गरेर मेरो एउटा त दुध उत्पादन छ, अर्को चाहिँ बिउ उत्पादन छ। अब यसमा बिउ उत्पादन अलि बढी नै गर्न लागिरहेको छु र बिउ उत्पादनले अलि ठुलो एरिया पनि लिएको छ। दलहन तेलहन खाद्य बालीहरूका बिउ उत्पादन गरेर विभिन्न ठाउँहरूमा पठाउने काम गर्छु।
के के को बिउ बनाउनुहुन्छ, निकाल्नुहुन्छ?
अहिले धानमा पोखरेली जेठो बुढो धान, रामधान र चैते 5 भन्ने तिनवटा जातका धानको उन्नत बिउ निकालेर हामी यहाँबाट बाहिर पठाउँछौँ। गाउँमा भेरीगङ्गा, हिमगङ्गा, गौतम जातका गहुँहरूको बिउ उत्पादन गर्छौँ। तोरी अनि मुसुरो पनि बिउ उत्पादन गरेर अहिले काँक्रो खेतीको पनि बिउ उत्पादनमा छ।
दलहन, तेलहन र खाद्यान्न तिनवटाकै?
हजुर, दलहन तेलहन र बिउ उत्पादनमा त्यही नै काँक्रो छ अहिले।
अह किन बिउ उत्पादनमा लाग्नुभयो तपाईँ?
बिउ उत्पादनको बजार राम्रो छ नेपालमा, किन भन्दा हामीहरू लाखौँ करोडौँको बिउहरू बाहिरबाट लिएर आउने अवस्थामा आफै उत्पादन गर्न सक्यौँ भने बिउलाई बजार खोज्न हिँड्नु पर्दैन र बिउ भनेको अलि समय राख्न पनि सकिने भएको हुँदाखेरिमा त्यो तरकारीहरू तत्कालै उत्पादन भएपछि बजारमा पुर्याइहाल्नु पर्ने अवस्था हुन्छ भने बिउलाई एक वर्षसम्म त्यसको बजार खोज्ने समय पनि पाइन्छ। त्यसले गर्दा नि बिउ उत्पादनमा राम्रो छ।
अब हुन त सिजन अनुसार, मौसम अनुसार यहाँ विभिन्न किसिमको उत्पादनहरू देखिन्छ बिउको, होइन?
हजुर
अहिले हामी यो जेठ महिनामा कार्यक्रम छायाङ्कन गर्दै गर्दाखेरि चाहिँ यहाँ हेर्न सकिने भनेको मकै हुर्किँदै गरेको अवस्थामा देखिन्छ, यसै गरी काँक्रो भुइँमा लडिराखेका देखिन्छन्, होइन?
हजुर हजुर हजुर।
अरू के छ?
अब त्यही नै हो, अहिले त हामी धान अब गइसक्यो, लगभग छैन। अब हामीसित एक दुई बोरा मात्रै त्यस्तो होला, नभए छैन, गइसक्यो, टनका टन धानहरू बिउ गइसक्यो।
पहिलाको थियो, अहिलेको गइसक्यो?
अहिलेको बिउमा गयो। हजुर,
ए, कहिले बनाउनु भएको थियो धानको बिउ?
लगतै 15-20 दिन पहिला भयो गएको त।
ए, त्यो गइसक्यो, अब त रोप्ने बेला पनि आउन लाग्यो, होइन?
हजुर, अब त्यो रोप्ने बेला भयो। विभिन्न गाउँपालिकाहरू, महानगरपालिकाहरू, वडाहरूले लैसक्नुभयो। अहिले हामीसित अब काँक्रो नै हो एउटा चाहिँ मकै खेतीहरू देख्न सक्नुहुन्छ।
हुन्छ, हामी फार्म डोल्दै कुराकानी पनि गर्छौँ।
हजुर
यो अगाडिको प्लटबाट सुरु गरौँ। यहाँ के गर्दै हुनुहुन्छ?
हुन्छ। यो मकै हामी मकै खेती नै हो। मकै हामी सबै खेतीहरूलाई लाइनमा लगाएका हुन्छौँ र बिउ उन्नत जातको बिउहरू ल्याएर यसरी लगाउँछौँ र यसलाई गोलमेल गर्न पनि सजिलो, बिउ पनि कम लाग्छ।
हजुर।
यसरी छरुवा खेती गर्नुभन्दा एउटा सिस्टमबाट गरियो भने कम बिउले बढी उत्पादन लिन सकिने भएकोले सबै खेतीहरू लाइनमा छ।
अनि घाँसै घाँस देखिन्छ।
अब यो घाँसको उत्पादनको लागि हो, हामी साइलेज बनाउँछौँ यो मकैबाट। यसले उत्पादन अब दिन सक्दैन, गाउँको खेतीमा लगाएको मकै ढिलो हुने भएको हुँदा यो गुवा फालेपछि काटेर साइलेज बनाएर गाई भैँसीलाई खुवाउँछौँ।
अनि यो घाँस गोडमेल गर्नुहुन्न?
पर्दैन, घाँसको लागि भएको हुनाले नगोड्ने।
ए त्यो भनेको घाँस मकै सबै एकैचोटि?
एकैचोटि काटेर हामी साइलेज गुन्द्रुक बनाउने भएको हुँदा सबै काट्छौँ अनि काटेर गुन्द्रुक बनाउँछौँ।
त्यो गुन्द्रुक आफ्नै लागि।
गाई भैँसीको लागि आफै प्रयोग हुन्छ।
ल हेर्दै जाउँ।
ल आउनु।
यो सबै घर वरिपरि नै छ बिउ उत्पादनहरू।
यहीँ वरिपरि नै सबै उत्पादन।
जम्मा कति रोपनीमा खेती गर्नुहुन्छ?
अहिले हाम्रो 30 देखि 40 रोपनीमा छ।
हजुर
अब यो बोर्डले पनि देखाउँछ यो गरेको किसानको ऊ सिजन अनुसारको खेती हामी गरेका छौँ।
हजुर हजुर
यो मकैहरू पनि सबै लाइनमा छ यसरी।
हजुर
यहाँ पहिला आलु थियो, आलुपछि हामी काँक्रो लगायौँ, काँक्रोपछि साथसाथै मकै यसरी गरेका छौँ र यो मकै अब पसाएपछि हामी काटेर गुन्द्रुक बनाउँछौँ।
हजुर।
यो सबै मकैहरू लाइनमा छ। यी हेर्दा यस्तो भए पनि यो सबै मकैहरू लाइनमा यसरी लगाएका छौँ।
हजुर। लाइनमा लाउँदाको फाइदाहरू के देख्नुभयो?
एउटा त हामी कोदालीले खन्नु पर्दैन, मेसिनले गोड्न पाइन्छ। अर्को लाइनमा लगाउँदाखेरिमा थोरै बिउले पनि धेरै उत्पादन लिन सकिन्छ। यसरी छर्दाखेरिमा बिउ बढी खर्च हुन्छ भने यो लाइनमा लगाएपछि एकदमै आधी नै बचतमा आउँछ।
कहिलेदेखि यसरी लाइनमा गर्न थाल्नुभयो?
यो बिस्तारै अब यन्त्रीकरणको सुरुवात गर्दै गयो, त्यो मेसिनहरू ल्याउन थाल्यौँ। मेसिनहरू ल्याएपछि यसले सजिलो पनि हुने भयो। त्यो हुनाले हामी लाइन खेतीमै अगाडि बढ्यौँ। हामीहरू अहिले फलेवासमा यो शक्ति कृषि फर्म मार्फत 4वटा जातका मकैहरू लगाएका थियौँ। त्यो मध्ये यो अरुण 2 मकै हो। यसको उत्पादन पनि राम्रो छ र छिटो पाक्ने हुन्छ यो मकै। अब यो बाहेक हामी रामपुर हाइब्रिड 10 भन्ने लगाएका छौँ, अरुण 4 लगाएका छौँ र रामपुर कम्पोजिट अहिले देख्न सक्नुहुन्छ।
कता छ तिनीहरू?
तिनीहरू पनि 4वटा जातका मकैहरू अहिले हामी लगाएका छौँ।
सिँचाइको सुविधा कस्तो छ यहाँ?
सिँचाइको भूमिगत सिँचाइ छ हामीसित। भूमिगत सिँचाइ बसी हो, यो
यो यो यो कुलो होइन, यो आउँछ पानी यहाँ?
पक्की कुला हो। यसले चाहिँ यो सिँचाइ गर्न सजिलो पनि छ। सजिलो भएपछि बोरिङको पानी पनि सरल ल्याउन सकिन्छ।
हजुर। यो सबै पुर्खौली जग्गा हजुरहरूको?
पुर्ख्यौली नै हो। अब यो काँक्रो मूल बिउ हो। अब काँक्रो टन्नै हेर्न सक्नुहुन्छ, पुरै गराभित्र मकैबारीभित्र सबै काँक्रो छ।
हजुर
अब यो भक्तपुरे लोकल काँक्रो हो।
हजुर।
अब यो टिप्नको लागि लगभग लगभग तयारी अवस्थामा भएको छ। अब यो काँक्रोबाट हामी मूल बिउ निकाल्छौँ। जुन राम्रो राम्रो बिउहरूबाट मूल बिउ निकाल्छौँ भने नराम्रो बिउहरू खानमा हामी बाहिर बिक्री गर्छौँ। यसको लागि हामी सबै लाइनमा लगाएका थियौँ। योभन्दा पहिला आलु खेती थियो, आलुको साथमा काँक्रो, काँक्रोको साथमा मकै।
हजुर।
यसपछि यो एरियामा सबै पोखरेल जेठो बुढोको धानको बिउ निकाल्छौँ।
यो काँक्रो खेती गर्ने यसरी नै हो बिउको लागि?
बिउ एउटा त हामी थाक्रा राखेर लगाउँछौँ, अर्को चाहिँ जमिनमा सिधै पल्टाएर लगाउँछौँ।
हजुर।
अब थाक्रो लाग्दाखेरिमा थोरै ठाउँमा सम्भव हुन्छ। अब यो धेरै ठाउँमा त केही हुँदैन। यो काँक्रा केही नै भएको छैन, राम्रो छ, सडेहरूको पनि छैन, केही छैन, सबै काँक्राहरू यसरी नै लगाउँछ। अब यी टिप्नको लागि तयार हुँदैछन्।
कति केजीसम्मको काँक्रो फलेको छ?
मेरो उसमा अहिले तपाईँको 100 केजी उत्पादन गर्छु भन्ने लागेको छ। हेरौँ हजुर,
होइन होइन, जस्तो एउटै काँक्रो कति केजीसम्मको फलेको छ?
यो त 4-5 किलोको पनि फल्छ। ठुल्ठुला काँक्राहरू पनि छन्। यो टिपेर छानु नभएको काँक्राहरू हुन्।
हजुर।
हामी फर्ममा पनि हेर्न सक्छौँ अहिले ठुला काँक्राहरू टिपेर गोदाम गरिसकेका छौँ। त्यो काट्नको लागि अब तयारी अवस्थामा छन् तिनीहरू।
भनेको यो मूल बिउ चाहिँ 100 केजीसम्म
मूल बिउ 100 केजीसम्म उत्पादन गर्छु भन्ने लागेको छ मलाई। यो सबै 10-12 रोपनीमै छ हाम्रो बिउ।
अहिले जतासुकै काँक्रै काँक्रो लडिराखेको छ।
सबै मकैभित्र सबै काँक्रा देख्न सक्नुहुन्छ यसरी घुम्दै, यी सबै काँक्राहरू यसरी।
हजुर। अनि यो मूल बिउ र यो अरू जस्तो यता हाम्रो जलजलातिर पनि किसानहरूले काँक्रोको बिउ चाहिँ बनाउनु हुँदो रहेछ होइन, त्यो बिउ र यो मूल बिउमा के फरक छ?
हजुर, अब मूल बिउ भनेको हामीलाई नेपाल सरकारले प्रजनन बिउ उपलब्ध गराएको हुन्छ। प्रजनन बिउ एउटा सीमित मात्रामा हुन्छ र जुन अलि व्यावसायिक रूपमा ठुलो खेती गर्ने र गरिराखेको किसानलाई मात्रै उपलब्ध गराउँछ। त्यो हुनाले चाहिँ उहाँहरूको निगरानीमा, नेपाल सरकारको निगरानीमै रोग लागेको नलागेको, पाकेको नपाकेको उहाँहरूले उ गरेर मात्रै यसलाई सिफारिस गर्नुहुन्छ।
नेपाल सरकारको यो फार्मसँग के सम्बन्ध छ?
नेपाल सरकारको त हरेक उसमा सम्बन्ध छ, किन भन्दा उहाँ रोग लागे पनि उहाँहरू तुरुन्त आउनुहुन्छ है, आएर उपचार गर्नुहुन्छ। अब यो पाकेको नपाकेको यसको बजारको व्यवस्थादेखि लिएर हरेक उसमा उहाँहरूले सपोर्ट गर्नुभएकै छ। अब
अनि यो मूल बिउ उत्पादन जुन गर्दै हुनुहुन्छ यो कति प्रतिशत प्राङ्गारिक तरिकाले गरिएको छ, कति प्रतिशत रासायनिक मल विषादीहरूको प्रयोग गरिएको छ?
हजुर, अब हामीसित त गाई फार्म भएको हुँदा हामी प्राङ्गारिकमै जान्छौँ पुरै।
हजुर।
अब रोग लागेर त्यस्तो अवस्था भयो भने मात्रै रासायनिक उसमा जाने हो, नत्र हामी सबै आफ्नो फार्म भएको हुनाले गौतहरूको पाइप पनि देख्नुहुन्छ, गरामा गौतको पाइपै यहीँ छ।
हजुर हजुर।
त्योबाट नै आफै उत्पादन गरेका हुन्छौँ।
तर रासायनिक विषादी मलहरू नहालिकन सम्भवै छैन भन्ने सुनिन्छ किसानहरूकै आवाजबाट।
सम्भव त छ, तर उत्पादनमा अब त्यस्तो महामारी रोग लागेमा मात्रै हो, नत्र सम्भवै नहुने भन्ने त छैन, हुन्छ।
तपाईँले विशुद्ध प्राङ्गारिक विधिबाटै गरिरहनु भएको हो त?
अनि अब यो मकै पनि अहिले देख्नुभयो, यसमा हामी अहिलेसम्म के दिएका छैनौँ रासायनिक मलहरू, किन भन्दा गोबर मल प्रशस्तै मात्रामा दिएपछि उत्पादन आफै आउँछ। अब गोबर मल नहालिकन रासायनिक उ गर्नेलाई मात्रै बल्ल रासायनिक मल दिनु पर्यो, नत्र।
होइन, किसानहरूले गोबर मल दिँदा पनि अलिअलि हामीले युरिया पोटास डिएपी चाहिँ हाल्ने गरेका छौँ भन्ने पनि सुनियो।
हजुर, त्यसकोमा तपाईँको नाइट्रोजनको गौतबाट पनि नाइट्रोजनको काम गर्छ।
हजुर हजुर।
अब त्यो गौत मल छैन, गोबर मल छैन भनेदेखि त्यसलाई चाहिँ बल्ल दिन मिल्यो, नभएदेखि त पुग्छ।
भनेपछि यो सबै प्राङ्गारिक विधिबाटै।
हजुर, मैले रासायनिक खासै धेरै प्रयोग गर्दिनँ। अब गर्नै पर्दा त बिउ उत्पादन क्षेत्रमा सबै नगरेर सम्भव छैन, फेरि किरा फट्याङ्ग्रा पनि लाग्छ।
हजुर हजुर हजुर।
अब सिफारिस मात्रा अनुसार नेपाल सरकारको उ गरेको अनुसार हाल्नुपर्ने हुन्छ।
अनि मूल बिउ कतिमा बेच्नुहुन्छ तपाईँले केजीका हिसाबले नै होला पक्कै?
मेरो अहिले बिउलाई तपाईँको 10,500 रुपियाँको सम्झौता छ प्रति केजी।
हजुर।
मूल बिउको 10,500 रुपियाँमा सम्झौता अनुसारै बेच्छु मैले।
काँक्रो बजारमा लगेर सिधै बेच्नुभन्दा बिउ उत्पादनमै राम्रो हो।
त्यो त राम्रो भयो, बिउ उत्पादनमा राम्रो हो। बजारकोमा तपाईँको बोकेर यो उहाँ पुऱ्याउनु पनि ढुवानी खर्च बढी लाग्छ।
हजुर।
अब बिउ भनेको एउटा थैलामा एउटा बाइकमा लिएर जान मिल्छ, भण्डारण गर्न पनि सजिलो भयो बिउहरू। अब यो काँक्राको यो बोक्रो बाहिर फालिदिए भयो, बिउ मात्रै सुकाउन मिल्यो।
हजुर हजुर।
अब त्यो काँक्रोलाई फेरि पाके टिपेको तुरुन्तै लगिहाल्न पऱ्यो, यसलाई अब 1 महिना 2 महिनापछि पनि लान पाइयो।
हजुर हजुर।
त्यो त भएर सजिलो भयो बिउ उत्पादन।
अनि यो बिउहरू जति पनि अहिले उत्पादन भइराखेको छ सबैले बजार पाउँछ त?
यो त अग्रिम सम्झौता छ, पुग्दैन। नेपालमा बिउ उत्पादन कम छ, तपाईँको गुणस्तरीय बिउ बनाउन सकेदेखि बजारको समस्या छैन।
कोही कोही किसानहरूले त नेपाललाई चाहिने भन्दा बढी उत्पादन भइसक्यो बिउ काँक्रोको भन्ने पनि सुनियो।
होइन, गुणस्तरीय बिउ उत्पादन भएको छैन।
बिउ चाहिँ छ
गुणस्तरीय बिउ भयो भने बजारको समस्या छैन।
भनेको बिउहरू चाहिँ उत्पादन प्रशस्तै भएको छ, तर गुणस्तरीय बिउ चाहिँ छैन।
गुणस्तरीय हुनु पर्यो, बिउमा बिउ हुनु पर्यो। यसको मूल बिउ हो कि प्रजनन बिउ हो कि उन्नत बिउ हो कि प्रमाणित बिउ हो, त्यो बिउको ऊ चाहिँ खुल्नु पर्यो।
अनि यो
सबै गराभरि छ यो काँक्राहरू त।
हजुर हजुर। तपाईँले तालिमहरू पनि दिनुहुन्छ?
दिँदिनँ, मैले दिँदिनँ, आफूले लिन्छु बरु।
अझै लिइराख्नु भएको
किसान नै हो एउटा वास्तवमा भन्दाखेरिमा, दिनुभन्दा पनि लिनु नै हो।
छ। अनि यो धेरै ठाउँमा अहिले चाहिँ यो वर्ष असिना पानीले एकदमै किसानहरूको काँक्रोको बिउ उत्पादनमा ठुलो ह्रास ल्यायो होइन?
हजुर
हामी पनि फिल्डमा जाँदाखेरि त्यस्तै देखियो।
हजुर।
यहाँ हजुरकोमा चाहिँ त्यस्तो समस्या छैन अहिले।
फलेवासको देवीस्थानमा असिना परेन। अब यो मौसमको ऊ त अब तपाईँको कसैले पनि टारेर टर्दैन, मौसमको अब रोगको कारण अब यहाँ नपरेको हुँदाखेरिमा अहिले म सफल हुन्छु भन्ने मलाई लागेको छ। अब पर्वतको यता असिनाले चुट्यो, कुनै ठाउँमा रोगले गर्दाखेरिमा नि उत्पादनमा कमी भयो भन्ने सुनेको छु।
हजुर हजुर।
अब त्यसलाई हाम्रो त अग्रिम सम्झौता भएको हुँदा कुनै त्यस्तो छैन।
समस्या भएन।
हजुर,
अब यो कहिले टिप्नुहुन्छ र कम्प्लिटली अब यो?
अब हामी बिस्तारै टिप्दै दैनिक रूपमा टिप्दैछौँ।
हजुर।
अब यो पाकेको खुरखुर लैजान्छौँ, अनि नपाकेको यहाँ पाक्दै जान्छ, अनि बल्ल टिप्छौँ, एकैचोटि टिप्नु मिल्दैन।
ए यहाँ टिपिसकेपछिको प्रोसेसिङहरू के के हुन्छ काँक्रोको बिउको?
हजुर, अब त्यसलाई त एक हप्ता 10 दिन हामी टिपेर खडा बनाएर राख्छौँ। अहिले त्यहाँ फर्ममा पनि देख्नुहुन्छ तपाईँले।
हजुर
अनि टिपेर खडा बनाएपछि भित्रको झोल हल्लने अथवा काट्न योग्य भएर गिलो गिलो हुन थालेपछि चिर्छौँ।
हजुर हजुर
चिरेर त्यसलाई 12 देखि 24 घन्टा त्यो झोलमै राखेका हुन्छौँ र अनि पल्ल पखालेर कपडामा सुकाउँछौँ।
हजुर हजुर। कपडामा सुकाएपछि फाइनल भयो।
कपडामा सुकाएर त्यसलाई चाहिँ सिधै घाममा सुकाउनु हुँदैन, अनि कपडामा सुकाउँछौँ।
हजुर। ल एकदमै धेरै काँक्रोहरू यहाँ लडिराखेका छ।
यो ठुल्ठुलो काँक्राहरू पनि छ, यो त टिपेर ऊ भएको हुनाले यस्ता यस्ता काँक्राहरू पनि छन्। मलाई लाग्छ अब यो थाक्रोमा अब थोरै थोरै मात्र थाक्रो सम्भव होला, धेरै उत्पादन गर्दा त थाक्रोमा त्यति सम्भव हुँदैन। आगामी वर्ष तल कुनै नलहरू छलीहरू बिछाएर पनि लगाउने एउटा सोच बनाएको छु। हेरौँ त्यसले उत्पादन अझ वृद्धि होला।
ल कुहिनेहरू समस्या त्यस्तो अरू केही?
कुहिने भनेपछि तपाईँको एक दुईवटा त ठुलो परिमाणमा गर्दाखेरिमा सामान्य कुहिन्छन्, त्यसलाई खासै उ लिँदैन।
हजुर हजुर
2-4% 5% चाहिँ हरेक अब कुखुरा पाल्दा नि मर्छ, गाई भैँसीमा नि हुन्छ भने काँक्रोमा पनि त्यसरी जान्छ।
हजुर।
तर समग्र रूपमा औषधि उपचार गरेपछि कुहिँदैन।
यसरी मकैभित्रै काँक्रो खेती गर्दाखेरिका केही समस्याहरू अरू?
हजुर, अब एउटा त मकैभित्र काँक्रो खेती गर्दाखेरिमा एउटै खनजोत एउटै मलले चाहिँ दुईवटा उत्पादन लिन सकियो। योभन्दा पहिला आलुमा राखेको मल काँक्रोले लियो, काँक्रोमा राखेको मल मकैले लियो, अब मकैमा राखेको मल धानले लिन्छ भन्दा जस्तो एउटै खनजोतले दुईवटा बालीहरू सँगसँगै गर्न सकियो भने डबल उत्पादन लिन सकिन्छ।
त्यो चाहिँ फाइदा भयो।
हजुर।
यसका नकारात्मक पक्षहरू?
अब नकारात्मक पक्षमा त बढी मकै भयो भने काँक्रोलाई ओसेप हुन सक्छ। कुनै त्यस्तो मकैमा आएको रोगहरू काँक्रोमा सर्ने र काँक्रोमा आएको रोगहरू पनि मकैमा सर्ने पनि हुनसक्छ। त्यसमा सबै फाइदा नै जनक छ भन्नु पनि छैन।
तर यहाँ चाहिँ त्यस्तो भएको छैन अहिले।
यहाँ छैन, अहिले राम्रो देखिएको छु मैले, किन भन्दा मकै पनि त्यही अनुसारको मिलाएर लगाएको छु। बिचमा खाली छ, ट्र्याक्टरले जोत्न मिल्ने हो, यो सबै ट्र्याक्टरले जोत्या हो। अनि यो लाइनमा मकै हो। अब
समुद्री सतहबाट कति उचाइमा छ यो फार्म?
750देखि 800 उसमा छ यो।
यहाँको समग्र वातावरण, माटोको अवस्था?
माटोको पिएच त नापेरै उ गरेको हुन्छ, सरकारी उहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ चेक गरेर अनि यो अनुसार चाहिँ गर्नु भनेर त्यही अनुसार चाहिँ गरेका हुन्छौँ हामीले।
हजुर। अहिले कस्तो छ त अवस्था?
अहिले ठिकै नै छ काँक्रो खेतीलाई त। अब 2-4 वर्ष काँक्रो खेती राम्रो हुन्छ, त्यसपछि अर्को बाली चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ।
हजुर हजुर। ल, यहाँ त पुरै ढलान गरिएको,
यो बाटो चाहिँ ढलन छ।
यो बाटै हो यो?
हजुर, यही फार्मको लागि बाटो हो।
ए, फार्मको लागि मात्रै बाटो।
हजुर,
ल, यहाँ के के छ बताउनुहोस्।
यहाँ अब गाईहरू छ, भित्र घाँस काट्ने मेसिनहरू छन्,
हेर्दै जाउँ, हेर्दै जाउँ।
सानो पोखरीमा माछा पनि छ,
गाई कतिवटा पाल्नुहुन्छ?
काँक्रा भण्डारण छ। अहिले 6-7वटा गाई छ मसँग।
संरचना त निकै राम्रो व्यवस्थित बनाउनु भएको रहेछ।
संरचना त राम्रो छ, अब पहिला साझा गर्दाखेरिमा बनाएको संरचना हो,
हजुर। अहिले एक्लै चलाइरहनु भएको छ यो?
अहिले एक्लै छ। हजुर, यो गाईहरू हुन् यिनीहरू, यो जर्सी गाई हो, यसले 10-12 लिटर अहिले छाकको दुध दिन्छ यसले।
हजुर हजुर।
यो दुध हामी यहाँ स्थानीय बजारमै बिक्री गर्छौँ।
हजुर। भन्नाले यो साझेदारीमा भन्नुभयो पहिला चाहिँ?
पहिला साझा गर्ने भनेर हामी गऱ्यौँ, पछि साझामा त्यति काम गर्ने ऊ पनि मिलेन कृषि क्षेत्रमा, त्यो हुनाले अनि मैले आफ्नो लगानी गरेर आफैले यसलाई सञ्चालन गरिराखेँ।
हजुर। साझामा गर्दा त झन् फाइदा सजिलो हुन्छ भन्ने सुनिन्छ होइन?
अब भएन, अब त्यो साझामा गर्दाखेरिमा अनि अहिले सङ्ख्या पनि घटाएँ, पहिला धेरै थियो,
दुध उत्पादन कति हुन्छ अहिले?
अहिले 60 लिटर छ दिनको।
त्यो कहाँ जान्छ?
यहीँ स्थानीय बजारमै जान्छ, बिहानै आएर पोको पारेर अनि लैजानुहुन्छ उहाँहरूले।
कतिमा दिनुहुन्छ दुध?
हामीले 75मा दिन्छौँ यहाँबाट लिटरको।
75 रुपियाँमा।
हजुर,
ओके। ल, संरचनाको लागि त निकै खर्च भएको जस्तो देखिन्छ यहाँ।
खर्च त भयो, अब पहिला इँटाहरू पनि थियो, काठहरू पनि यहीँ थियो, त्यसले गर्दा पनि जमिन आफ्नै हो,
हजुर हजुर।
संरचनामा त खर्च गर्छ। यो काँक्राहरू यसरी राखेका छौँ हामी, उहाँ पनि छ।
हजुर हजुर। अब के गर्नुहुन्छ यहाँ?
अब यसलाई चिर्छौँ हामी, यसलाई चिर्छौँ अनि चिरेर भित्रको गुदो निकाल्छौँ र यो बाहिरकोलाई हटाइन्छौँ।
कतिवटा काँक्रोबाट कति केजी बिउ निकाल्न सकिन्छ
झन्डै 80देखि 80-90वटा काँक्रो चिरियो भने 1 केजी राम्रो बिउ निक्लन्छ।
जम्मा?
हजुर,
काहीँ काहीँ त 20-25वटा काँक्रोले नै 1 केजी पुग्छ भन्ने पनि सुनियो।
आउँदैन, कहाँ आउनु, 80देखि तल त आउँदै आउँदैन।
हो, त्यति सानो?
हजुर, कति हुन्छ र त्यो सुकेको काँक्रो त थोरै हुन्छ, अनि त्यसको बिया निकाल्ने हो, गुदी झन् सप्लाएको काँक्रामा थोरै हुन्छ।
हजुर हजुर
अब यो काँक्रो चिरेर यो जम्मै फाल्ने हो, यसको गुदी मात्रै निकाल्ने हो, यति हुन्छ जम्मा।
हजुर।
यो 80वटा जति काँक्रो 90वटा चिर्नुपर्छ।
भनेको त्यो फाइनल काँक्रो के को बिउ चाहिँ त्यति आउँछ 80-90वटाबाट।
बिउ हजुर 80-90वटा एउटा। हजुर, अब चिर्ने बेला भयो, पर्सि सरहरू आउनुहुन्छ पोखराबाट, अनि चिरिदिन्छ हामी यसलाई।
ल, यहाँ त सयौँको सङ्ख्यामा छन् अहिले होइन?
छ यहाँ त छ, अब यो पुरै उ गर्दैछौँ, टिपेर ल्याउँदै हो।
हजुर हजुर। रोपेको कहिले अनि हार्भेस्ट गर्ने ठिक समय चाहिँ कहिले?
हामीले फाउनमा यसलाई रोप्यौँ, अब जेठमा निकाल्न लाग्यौँ।
हजुर हजुर। कामदारहरू पनि राख्नुहुन्छ कि आफै खटिनुहुन्छ?
अब पार्ट टाइममा ज्यालादारीमा लिएर गर्छौँ आवश्यक पर्दाखेरिमा, नत्र आफू नै खटेरै।
हजुर हजुर। अनि भक्तपुरे लोकल नै किन त बिउको लागि?
एउटा कुरा त भक्तपुरे लोकल भनेको अब लोकल काँक्रो हो, अब खाना मिठो पनि छ, स्वादिलो पनि छ, यसले उत्पादन पनि राम्रो दिन्छ।
हजुर हजुर हजुर।
अब हाम्रो देशमा यो काँक्रो नै अलिकति लोकप्रिय भएको र हुनाले यसलाई नै बिउमा बढी प्रयोग गर्छौँ हामी।
अहिले पछिल्लो समय जुन काँक्रो उपभोक्ताहरूकोमा पुगिराखेको छ होइन, बजारमा आएको भक्तपुरे लोकलै होस् अथवा अन्य काँक्रोहरू नै किन नहोस्, त्यो काँक्रोको जुन सेन्ट हुन्थ्यो एउटा बास्ना, त्यो खालको चाहिँ अलिकति हराएको हो कि स्वादमा अलिकति कमी आएको हो कि भन्ने देखिन्छ।
हजुर हजुर,
हामीले खाँदा पनि त्यो पाउँछौँ होइन।
एकदम हजुर।
यो विषयमा के भन्नुहुन्छ?
अब यसलाई त मैले के भन्छु भन्दाखेरिमा अब किसानहरूले जुन बिउ उत्पादन गर्नुहुन्छ उहाँहरूले पनि अलिकति मैले उत्पादन गरेको बिउ हो, बिउमा बिउ नै दिनुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ।
हजुर हजुर
अब बाङ्गो ट्याङ्गो काँक्रोहरू प्रयोग गर्ने, नपाकेका काँक्राहरू पनि चिरेर बिया बेच्ने, एउटा पैसाको लागि मात्रै गरियो भने त्यसले गुणस्तर दिन सक्दैन र उत्पादनमा पनि कमी आउँछ र स्वादमा पनि कमी हुन्छ।
हजुर हजुर।
अब जस्तै पोखरेली जेठो बुढो, पहिलाको पोखरेली जेठो बुढो र अहिलेको पोखरेली जेठो बुढोमा धेरै फरक छ।
हजुर,
किन भन्दा पहिलाको पोखरेली जेठो बुढो पकाउँदाखेरि महँगो बसाउँथ्यो, खाँदा पनि मिठो थियो, टोलै बसाउँथ्यो, ब्याडै बसाउँथ्यो रोप्दाखेरिमा।
हो, टोलै मगाउँथ्यो भन्थ्यो।
अब अहिले जति सुधारिँदै आयो उति बाखनादार हराउँदै गयो। त्यो एउटा किसानको नि कमजोरी हो र अब एउटा अनुसन्धान गर्ने उसको पनि कमजोरी हो भन्ने लाग्छ मलाई।
तपाईँ जस्तो बिउ उत्पादकले चाहिँ नि ध्यान दिनुपर्ने विषयहरू नै होला यिनीहरू।
अब हामीले बिउ उत्पादन गर्दाखेरिमा क्षणिक पैसालाई मात्र नहेरेर एउटा गुणस्तरलाई पनि ख्याल राख्नुपर्छ। किन भन्दा देशभरि जाने बिउलाई अब अलिकति ख्याल राखियो भने गुणस्तरीय पक्कै हुन्छ र त्यो दिगो टिकाउ पनि हुन्छ। अब होइन पैसाको लागि मात्रै जस्तो पनि बिउमा प्रयोग गर्ने हो भनेदेखि त्यसले उत्पादन पनि कम दिन्छ र देशलाई पनि अलिकति अप्ठ्यारोमा हुन्छ। अब यो मेसिनहरू हो। अब यो घाँस काटेर हामी यसलाई घाँस मोलेर अनि गाईहरूलाई खुवाउँछौँ। यो सुक्खा घाँस नल पराल खुवाउँछौँ भने अनि यो घाँसहरू डाले घाँसहरू मिलाएर हामी यसलाई प्रयोग पनि गर्छौँ। म यो काटेर पनि देखाउँछु हजुरलाई। यसमा हामी तपाईँको यो अनावश्यक खाएर पशुहरूले रहेको चिजहरूलाई यहाँ फाल्छौँ र यसलाई मलको रूपमा प्रयोग गर्छौँ। अब हामी माथि यहाँबाट अलिकति गौतहरू छर्केर यसलाई बोराहरूले छोप्यौँ भने यो कम्पोस्ट मल बन्छ।
भनेको यो गोठे मल नै हो।
गोठे मलमा यसमा गौत ल्याएर हालेपछि यसले चाहिँ राम्रो फुर्रको मल बन्छ र खेतीको लागि राम्रो हुन्छ। यो नखाएको झारपातको लागि हजुर
कुहाउनको लागि चाहिँ कुहाउन चाहिँ
कुहाउनको लागि यो खाडलमा यसरी राखिन्छ।
होइन, त्यसमा चाहिँ गाई भैँसीको हाल्नुहुन्छ, अरू केही हाल्नुहुन्न।
गाई भैँसीको गौत हालिन्छ। गौत अहिले हालेको छैन, गौत हालेपछि गौतले कुहाउँछ यसलाई।
यसमा जस्तो गडेउला पालिएको त्यस्तो अवस्था पनि होइन।
त्यो होइन। अब यी दुईवटा खानाहरूमा हामी गत वर्ष यसमा साइलेज बनाएका थियौँ घाँसको गुन्द्रुक। त्यो गुन्द्रुक सिद्धियो। अहिले पनि हामी यी दुईवटा खानाहरूलाई घाँसको गुन्द्रुक बनाउने अवस्थामा छौँ। किन भन्दा यो मकैलाई उ गरेर हामी गुन्द्रुक बनाउँछौँ। अब यो तपाईँले घाँस देख्न सक्नुहुन्छ, यो सुपर नेपियर भन्ने घाँस हो। यो घाँस पशुपालन किसानलाई अति उपयुक्त छ। यसको डाँख्लाबाट पनि सर्छ, यसको गाँजहरू सरा निकालेर पनि सर्छ। यो वर्षमा 15-20 चोटि सजिलैसँग काट्न सकिन्छ। काटेको 15-20 दिनमा यो घाँस हलक्क बढ्छ। यसमा पौष्टिक तत्त्व पनि बढी छ। खाना पनि पशुहरूलाई नरम भएको हुँदा अति रुचाएर खान्छन् यो घाँसलाई। यो हामी यो गरामा लगाएपछि 8-10 वटा पशुहरूलाई यो घाँस खोज्न बाहिर जानु पर्दैन। मैले सुरुमा ल्याएर यसलाई नर्सरी गरेर यहाँबाट सराहरू पनि बिक्री गरेको हुँ। पहिला खेती लगाएको गराहरूमा पनि घाँस लगाएर पर्वतमा उत्पादनमा उ गर्ने मैले सुरुमा ल्याएको अवस्थाको घाँसहरू हो।
अब समग्रमा थोरै अलिकति आय आर्जनको कुरालाई पनि जोडौँ सर, होइन? तपाईँले अघि सुरुवातमा भन्नुभएको थियो अहिलेसम्म प्लेन नचढेको मान्छे म, छिमेकी देश भारतमा पनि पाइला टेकेको छुइनँ, विदेशको त कुरै छोडौँ, अन्य देशको त भन्ने पनि कुरा गर्नुभयो। तपाईँ स्वदेशकै माटोमा परिश्रम पसिना बगाइराखेको मान्छे पहिलादेखि नै।
हजुर, म विदेश त मलाई अब इन्डिया नै मैले टेकेको छैन भनिहालेँ यहाँभन्दा पहिला पनि। म इन्डिया मान्छे गरेको छैन र अब छोडेर जानेमा गाडीमा गुडेर गएँ होला, नभए प्लेन पनि अहिलेसम्म चढेको छैन। यो अवस्था भयो। म यो कृषि क्षेत्रमै केही गरे पर्छ र यही क्षेत्रमै रमाउन सकिन्छ। हामी अरूको देशमा गएर केही पसिना बगाउनुभन्दा आफ्नै देशमा गराए केही हुन्छ भन्ने लाग्छ। तर आत्तिनु हुँदैन, निरन्तर लाग्नुपर्छ। उनीहरू पनि विदेशमा पनि तपाईँको धेरै काम दुःख गरेर तिनीहरू माथि गएका हुन्, उनीहरूले पनि उत्पादन नगरिकन भएको होइन। हाम्रो पनि हावापानी छ, माटो जमिन छ, आफ्नो जमिन नभए अर्काको जमिन पनि लिजमा लिएर गर्न सकिन्छ भने हामी यहीँ गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
आय आर्जनको कुरा गरौँ अलिकति, तपाईँको अवस्था कस्तो छ पहिलादेखि अहिलेसम्म?
अब आम्दानीको उसमा पनि राम्रै छ। अब मैले छोरोलाई काठमाडौँ चितवनमा रामपुरमा भेटनरी डक्टर पढाएको छु, छोरी काठमाडौँ पढ्दैछन्। अब अर्को ऊ छैन, पेसा यही नै हो, कृषि पेसा नै हो, म यसैमा आबद्ध छु। र यो अब बिउ उत्पादन अथवा तरकारी उत्पादन गर्न सक्यौँ भने, मौसमी बेमौसमी गर्न सक्यौँ भने नेपालमै पनि आम्दानी गर्न सकिन्छ। महिनाको 1-1.5 लाख रुपियाँ कमाउन विदेशको खाडीमा जानु पर्दैन।
तपाईँले बिउ उत्पादनबाट मात्रै कति जति आम्दानी गर्नुहुन्छ?
अब मेरो सरस्वतीभन्दा आलुमा तपाईँको मैले 75-80 मुरी आलु उत्पादन गरेको हो।
अहिले पनि गर्नुहुन्छ?
त्यसबाट अहिले पनि मेरो आलु पोखराको लिस्टरमा छ, त्यो बिउमा आउँछ। यो वर्ष मैले यहाँबाट लगभग मेरो फार्मबाट 14 लाखको धान बिक्री भयो भने 4 लाखको मेरो आफ्नै व्यक्तिगत धान हो। र त्यो बाहेक अरू प्याजको बिरुवाहरू पनि लाखौँ रुपियाँको प्याजको बिरुवा हामी उत्पादन गरेर बिक्री गर्छौँ। त्यो अब बाहेक हामी केराउको बिउ उत्पादन, तोरीको बिउ उत्पादन, मुसुरीको बिउ उत्पादन गर्दाखेरिमा तपाईँको महिनाको 1-1.5 लाख रुपियाँ कमाउनलाई केही गर्नु पर्दैन, यहीँ कृषिबाट नै गर्न सकिन्छ। र अहिले हामीसित दुध पनि छ, तपाईँको 50-60 लिटर छ, 60-70 रुपियाँमा दुध यहीँबाट जान्छ। त्यसले पनि एउटा राम्रो आम्दानी हुन्छ र अझ व्यवस्थित गर्न सक्यौँ भने अझ उत्पादन वृद्धि हुन्छ भन्ने लाग्छ मलाई।
काँक्रोको बिउबाट त निकै राम्रै आम्दानी हुन्छ।
अब काँक्रो पनि तपाईँको मेरो अनुमानमा 100 केजी भनेको छु, अब 100 नभए 80 होला, 80 नभए 75 होला। 75 भए पनि तपाईँको 10,000 रुपियाँ किलो बेच्ने भनेको 2 महिना 3 महिनामा अरू केही पनि छैन होला जस्तो लाग्छ। किन भन्दा 7-8 लाख रुपियाँ आउने भनेको पनि त राम्रो हो। 10-8 रोपनी जमिनमा काँक्रो लगाएर 7-8 लाख रुपियाँ निकाल्नु भनेको पनि सानोतिनो कुरा होइन।
भनेपछि नेपालमा गर्न जाँदाखेरि त जतासुकै पैसै पैसा रहेछ।
गर्न सके पैसा छ, किन भन्दा दुधमा पनि पैसा छ, पशुपालनहरूमा पनि छ। अब घाँसहरूकै नै जराहरू बेच्दा नि मैले पहिला पनि सुरुमा ल्याएर बेच्दा पनि तपाईँको 2-4 लाख रुपियाँ निकालेको हुँ। अब त्यो अलिकति केले बजार छ भनेर त्यसमा पनि अलिकति ध्यान दिनु पर्यो भने कुन काम गर्दाखेरिमा सजिलो हुन्छ भनेर नि अलिकति गरियो भने आफ्नो हावापानी ठाउँ अनुसारको उत्पादन गरियो भने कृषिमा राम्रो छ।
अरू भावी लक्ष्यहरू योजनाहरू के बनाउनु भएको छ?
मेरो कृषिमै हो, कृषिमै अझ यसलाई व्यवस्थित गर्दै गुणस्तरीय गराउँदै आफू यही क्षेत्रमा कमाउने र यसैमा रमाउने उद्देश्य मेरो।
अन्तिममा कृषिमा लाग्न चाहनेहरूलाई सन्देश।
अब कृषिमा लाग्न चाहनेहरूलाई आफ्नो भौगोलिक ठाउँ अनुसार सुन्तला हुने ठाउँमा कागती लगाउन कोसिस नगर्नु, सुन्तला नै अगाडि बढ्नु पर्यो। फलेवासमा बिउ उत्पादन हुन्छ भने बिउमै अगाडि जानु पर्यो। अर्को ठाउँमा तपाईँको सुन्तला होला, मेवा खेती होला, केरा खेती होला, जुन हावापानी ठाउँ अनुसार सुहाउँछ त्यही क्षेत्रमा लागि भने पक्कै पनि सफल भइन्छ भन्ने लाग्छ।
हुन्छ, समय दिनुभयो, हामीलाई घुमाउनु भयो, यहाँलाई धन्यवाद, अनुभवहरू राखिदिनु भयो,
धन्यवाद हजुरहरूलाई नि। यसै टाइम टाइममा आएर हामीहरूलाई आफ्नो मनमा लागेका अथवा आफूले गरेका कुराहरूलाई कोट्याउने प्रयास गरिदिनु भयो भने हामीलाई पनि हौसला बढ्छ र यो पनि अरूलाई सन्देशमूलक पनि हुनसक्छ।
धन्यवाद।
धन्यवाद।